बाई the title हजुरलाई थाहा पाइसक्नु भयो होला कि आजको भिडियो के को विषयमा छ भनेर। सबैजना खुसी हुनुहुन्छ है, चाडपर्वको बेलामा आउनुभएको छ। सस्तो त पर्छ तर यस्तो हतार भएको बेलामा चाहिँ आउँदै नआउँदो रहेछ कि।
आउन्न नानी, आउन्न।
आइसक्नु भयो अरे, हामी लिन जाँदैछौँ, ऊ उहाँबाट आइसक्यो भन्नुहुन्छ। अब फर्की भन्नुभयो।
म त
अब जे भयो नि नराम्रो लाग्यो, किनभने एयरपोर्टमै गएर लिन जानु मन लाग्थ्यो मलाई चाहिँ। सानो बनाएको मैले चाहिँ नराम्रो लाग्यो।
दाइ आइपुग्नु भयो।
भागी माने मेरो पदै आइपुग्यो।
म सिगार्नेको त कामै भएन त। सामानहरू चाहिँ हेर्नु, आमामामा, न्यु रोड भनेपछि त फोटो खिच्नै मान्नु न के भन्ने अब। साँच्चै मलाई बबल त मिठो लागेन, के छ बात हुँदो रहेछ। फाइनली एउटा कोठा चाहिँ एकदम फाइनल गरेर अहिले कति धेरै मान्छे छ क्या यहाँ। तिम्रो लागि म यहाँ भिडियो नै बनाउँदैछु तिमीलाई प्रुफ दिनको लागि। अघि चाहिँ गाडी हिँड्दै हिँड्दै हिँड्छन्, लाइट बल्न दिँदैनन् भन्यो, त्यसले नि त्यसले नि लिमलिम हुन्छ। हामी चाहिँ ढिलो भइसक्यो, त्यो भएर हामी चाहिँ भाग्नुपर्छ दिदी, बाई। हेलो नमस्ते सबैजनालाई, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु। अनि बाई the title हजुरलाई थाहा पाइसक्नु भयो होला कि आजको भिडियो के को विषयमा छ भनेर। मेरो श्रीमानज्यू आउँदै हुनुहुन्छ है, अनि उहाँको चाहिँ खासमा फ्लाइट हिजो थियो, हिजो बेलुका 4 बजी आइपुग्ने थियो उहाँ चाहिँ, तर त्यो फ्लाइट चाहिँ केही प्रब्लम भएर अनि अब त्यो फ्लाइट चाहिँ अब आज होइन, हिजो बेलुकै आइपुग्नु पर्ने मान्छे चाहिँ क्यान्सल भएर अनि आज आउँदै हुनुहुन्छ। हिजोको रातिको फ्लाइट थियो उहाँको। म चाहिँ रेडी भइरहेको छु, 9 चाहिँ बजिसकेको छ। अनि त्यसपछि फेरि त्यसै सधैँ जसरी नै हतार हतारमा भिडियो बनाउँदैछु म चाहिँ। अनि म चाहिँ खासै भ्लग हालिरहँदिनँ, म त्यो स्पेसल केही मुमेन्टहरू भयो भने मात्रै म हाल्छु है। अनि अब यो त हाल्नै पऱ्यो है। आउँदै हुनुहुन्छ है 2.5 वर्षपछि। तपाईँहरूले मेरो स्टार्टिङको भिडियोमा पनि हजुरले देख्नुहुन्थ्यो होला, हाम्रो भिडियो सानो क्लिप राखिन्थेँ म सधैँ होइन, मेरो भ्लगमा चाहिँ सधैँ त्यो हुन्थ्यो नै। खुसी छु, सबैजना खुसी हुनुहुन्छ है, चाडपर्वको बेलामा आउनुभएको छ। अनि यो अहिले अब चाहिँ उहाँको यो फर्स्ट होइन, पहिलो दसैँ हुनेवाला छ होइन, अनि मेरो पनि उहाँसँग पहिलो दसैँ हुनेवाला छ। अनि एक्साइटेड, हिजो चाहिँ यति एक्साइटेड थिएँ कि म होइन, तर जति कस्तो हुन्छ भने अब ठ्याक्क जुन दिन जाने भनेपछि होइन, जुन दिन जाने भनेर टिकट काटेपछि, त्यो टाइमको टिकट काटेपछि जब जुन एक्साइटमेन्ट र जुन फिलिङबाट हामी घरबाट निस्किन्छौँ है, घरबाट या फिर उहाँ पनि अब आफ्नो रुमबाट निस्किनुहुन्छ है, अनि पछि त्यो क्यान्सल भएर फेरि दोहोऱ्याएर रुममा जाने, हामी पनि दोहोऱ्याएर फेरि आफ्नै घरमा आउँदाखेरि चाहिँ अलिकति अनि जे भए पनि अनि कस्तो नराम्रो लागेको थियो कि, अनि उहाँलाई नि कस्तो नराम्रो लाग्यो भन्नुभएको थियो हिजो बेलुका है। अनि त्यही हो, अहिले अब चाहिँ रेडी भइसक्यो, म चाहिँ निस्किनुपर्छ है त साथीहरू, स्टे ट्युन, मसँगै रहनु होला है। म चाहिँ आज चाहिँ भ्लग चाहिँ झरी नै बनाउनै थियो, किनभने यो स्पेसल मुमेन्ट म क्याप्चर गरेर राख्न चाहन्छु है मेरो मेमोरिजको लागि। या त्यही हो, सँगै रहनु होला मसँगै, म चाहिँ भाग्छु अब। अनि गाइस म हजुरलाई आउटफिट देखाउन बिर्सेछु राम्रोसँग है त। This is my outfit आजको लागि, लुङ्गी लगाएको आज चाहिँ मैले चाहिँ एकदम सिम्पल, सकेसम्म सिम्पल भएर जानु मन लाग्यो। अनि त्यसपछि यो चाहिँ होइन गाइस, यो कार्डिगन चाहिँ मैले दिदीको कार्डिगन, मेरो साइली दिदीको कार्डिगन हो है। हुन त मेरो स्वेटर छ होइन, मेरो स्वेटर ल्याएको छु मैले पनि लाउनु त, दिदीको कार्डिगन हो यो चाहिँ। अनि त्यसपछि मैले हिजो यो बौद्धमा गएर उसलाई किनिदिएको थिएँ। अनि त्यसपछि त अनि मलाई चाहिँ लाउनु मन लाग्यो कि, त्यसपछि अनि मैले बिहानै भनेको म लगाऊँ भनेको त नलगा, फोटो हालेछु भने अर्काले बहिनीको मागेर लगाएको भन्छ भने म भन्छु कि यो मैले मेरो दिदीको लगाएको होइन, दिदी बहिनी भएपछि त यत्तिको त हुनुपर्छ होइन, मैले किनेको उसको लागि होइन। अनि फर्स्ट सुरुवात म उसको लुगा लगाएर उसको नयाँ कार्डिगन लगाएर जान पाएको छु। मथेर म जाने भनेको, मथेरको चाहिँ अब पालै पालो चुन्नी निकालिदिनु भयो, मलाई चाहिँ राम्रो लाग्यो यो ओढ्छु भनेको। निस्किसक्यो हामी चाहिँ, फेरि आमा अगाडि अगाडि हुनुहुन्छ। हाम्रो ट्याक्सी चाहिँ एउटा भनेको टाइम लाग्ने भयो, 20 मिनट लाग्ने भयो। हाम्रो उहाँ फेरि झरिसक्नु भयो अरे, अनि सामानहरूको लागि वेट गरिदिनु भयो अरे। खोइ त हेर्नु फेरि आमा, हेलो, भदालाई लिन जानलाई च्याट्टे परेर आमा यस्तो हतार भइसक्यो यहाँ हाम्रो आफूलाई भने टाइम अझै लाग्छ होला। ट्याक्सी आएकै छैन हाम्रो चाहिँ। अनि अब उल्टै हामीले गएर पर्खिन भन्दा पनि उहाँहरूले पर्खेर बस्नुपर्छ जस्तो लागिरह मलाई चाहिँ, हामीलाई पर्खेर बस्नुपर्छ जस्तो लागिरह। हाम्रो ट्याक्सी पनि आएकै छैन अहिलेसम्म,
पर्खिँदैन पर्खिँदैन, सामान निकाल्दै छोरा लगोस्।
त्यस्तो नहोस् भने कि। त्यही हो, हामी चाहिँ अहिले ट्याक्सीको लागि वेटमा छौँ अझै। 2.5-3 वर्ष अगाडि चाहिँ हामी मनोज दाई, म अनि कान्छी गएको थियौँ लिनलाई। अनि यसपालि चाहिँ हामी ठुलियामा म जाँदैछौँ। अनि मेरो एउटा साथी आउँछ, अब त्यो भ्याउँछ कि भ्याउँदैन, ऊ त्यो पनि काममा छ, अलिक बिजी हुन्छ कि, अब भ्याउँछ कि भ्याउँदैन त्यो नि जाऊँ भनेको। अब बुकी लिन पनि बाँकी छ अझै पनि आमा, अब ट्याक्सी नै आएन अझै। अँ भने कस्तो ढिलो गरेको भने त्यही माथि अहिले कति टाइम लाग्छ, बुकी लिन पनि बाँकी छ। नर्भस भएर मैले चाहिँ यहाँको पठाउ एप इनड्राइभहरू केही नै डाउनलोड गर्दिनँ कि, यहाँ काठमाडौँ आयो भने चाहिँ दिदीले गरिदिनुहुन्छ, यहाँबाटै जान्छु कि म चाहिँ जहिले नि। अनि याङ्गो भन्ने एप पनि हुँदो रहेछ, यहाँनिर याङ्गोमा चाहिँ हल्का सस्तो पनि पर्दो रहेछ। तर अघि नै फर्स्टमा याङ्गो गर्दाखेरि एकदम टाइम लाग्यो, 20 मिनट 21 मिनट भन्ने देखाइदियो। अनि अहिले लास्टमा केही नभएर लास्टमा अहिले हामीले इनड्राइभ पछि इनड्राइभ नै गरेको, त्यो पनि त्यस्तै भयो। लास्टमा हामीले पठाउ गर्नुपर्ने भयो। अनि पठाउको लागि चाहिँ अलिक नजिकै हुनुभएको छ अरे, चाँडै आइपुग्नु भएको छ अरे।
ए ठिक हुन्थ्यो अहिलेसम्म।
अब हो हुन त, तर कहिलेकाहीँ त एकदम हतार भयो बेलामा चाहिँ एकदम ढिलो हुने कि, कहिलेकाहीँ चाहिँ त्यस्तै हो। अब के थाहा कतै बिजी छ कि के भयो ल। अब हाम्रो आउँदैछ, हामी चाहिँ अहिले ट्याक्सी हाम्रो यो इनड्राइभ भन्नु, इनड्राइभ पठाउ भन्नु होइन।
पठाउ नानी।
मलाई चाहिँ के लाग्यो भने चाहिँ अब मेरो एक्सपिरियन्स अनुसार चाहिँ नि एकदम हतार भयो नि त, रिस अब के भन्ने, हुन त अब उनीहरूको केही समस्या हो कि के हो त्यो मलाई थाहा भएन होइन। तर याङ्गो चाहिँ अलिकति सस्तो त पर्छ, तर यस्तो हतार भयो बेलामा चाहिँ आउँदै नआउँदो रहेछ कि, यस्तो झ्याउ भयो कि।
आउन्न नानी, आउन्न। मेरो हामी अस्ति आमा थानकोटमा मेरो घर भन्नुभयो नि, हाम्रो पनि त्यहाँ लमजुङकै घरपट्टि हो।
अनि हामीले फाइनली पठाउ गऱ्यौँ। अनि पठाउ चाहिँ एकैछिनमा आइदिनु भयो। अनि जे भए पनि हतार भयो बेलामा आइदिन भन्दा टाइममा आएन भने रिस उठ्ने कि के अनि अहिले आफूलाई हतार भइरहेछ। अब हामी गएर वेट गर्ने ठाउँमा उहाँले वेट गरेर बस्नुभयो भने त झ्याउ हुन्छ नि त। पठाउ गरेर चाहिँ अङ्कल चाहिँ नजिक हुनुहुन्छ, चाँडै आइदिनु भयो अङ्कल चाहिँ।
अनि
अनि एकैछिनमा आइदिनु भयो कि 1-2 मिनटमै।
म त ठ्याक्क खाना खाएर
अनि उहाँहरूले चाहिँ यहाँको गर्दाखेरि त कहिले कहिले अघि नै बसेको 15-20 मिनट पुग्यो होला, झ्याउ लाग्ने।
आउन आमा, यहाँ आउँदै आउन कहिले।
त्यही त।
म अस्ति घर म र बुढी राति पानी पर्न लाग्यो, याङ्गो बुकिङ गरेर आउँदैन ल नै।
अब हामी चक्रपथ जानु छ, अनि चक्रपथ गएर बुकी लिनु पनि छ कि फेरि। सबै फिलिङ्स मिक्स भइरह, एक्साइटेड, रिस नि उठ्या यहाँ, ढिलो पुग्छ भन्ने उस भइरह दिमागमा यहाँ।
के कसरी
अझै जाँदैछ हामी। त्यो 20 मिनट हामी रोक्न नपरेको भए पनि हामी सुइसी जान्थ्यौँ होला। हामी अब त्यो 20 मिनट त्यहाँ नि रोकियो भने त हामी ढिलो नै भयो। अनि आइसक्नु भयो अरे, हामी लिन जाँदैछौँ, ऊ वहाँबाट आइसक्यो भन्नुहुन्छ। अब फर्की भन्नुभयो।
म त त्यो नानीले फोन गर्ने बित्तिकै बहिनी म हिँडिहाल्ने एउटा त्यही भन्नु।
अब हामी हो, अनि तपाईँ त आउनुभयो, एक तपाईँ त फोन गर्ने बित्तिकै त दिदीलाई अर्को भनिदिन्छु भन्ने बित्तिकै तपाईँ त 1-2 मिनटमा आइपुग्नु भयो नि त, तपाईँको उस होइन।
हो
ठिक छ, के भयो र?
हामी चाहिँ अब घर जाँदैछौँ फेरि फनक्कै एक फन्को घुमेर हामी लिन जाने ठाउँमा उहाँ आफै आउनु भयो घरमै।
ल
अब के गर्ने त्यस्तै हो। अब उहाँ आउँदै हुनुहुन्छ। अब हामी चाहिँ अब यहाँबाट फेरि अब चक्रपथमा जान्छ, बुकी त लिनु पऱ्यो, बुकी त लिन्छु सानो बुकी लिएर अब घर जान्छौँ। अनि घरमै welcome हुन्छ उहाँलाई चाहिँ। अब यहाँ पाउँछ बुकी?
ए
यो त ओरिजिनल हो कि नक्कली हो?
ओ अगाडि अगाडि अगाडि
ओरिजिनल कि ओरिजिनल? यो त नक्कली होला नि।
यो नक्कली हो।
बुके छ ओरिजिनल फ्लावरको छ?
ऊ त्यो अगाडि, ऊ त्यो अगाडि
छ अरे त, छ अरे।
अरे
छ यहाँ नि।
अरे
उहाँ जा जा
ल तिमी जाऊ, म त बसिरहन्छु।
ल।
बस्नु तपाईँ त आया, यो ट्याक्सीमा पनि झ्याउ हुन्छ कि। अब एयरपोर्ट जाने भने त्यस्तै भयो। यहाँबाट एउटा बुके बनाइदिनु है सानोमा। सानोमा? अँ। अहिले चाहिँ यहाँ चक्रपथ चोकमा म चाहिँ बुके बनाउन जानु लागेको छु। अब लिन जाने मान्छे आफै, लिन जानुपर्ने मान्छे आफै उल्टै आउनु भएछ। अब के गर्नु त्यस्तै हो। अब हुन त अब मै टाइममा निस्किनँ कि, हुन त हामी तल बसेर पनि त्यो 20 मिनट त कुरेकै हो उसको लागि। अब त्यो याङ्गो कि के जाति हो, आउँदै नआएपछि के गर्दा अब। अनि यहाँ पठाउ गर्दाखेरि चाहिँ अङ्कल चाहिँ 2 मिनटमा आइपुग्नु भयो कि एकैछिनमा। अनि उहाँलाई पनि त अब घरको छिटामा कस्तो भइसक्यो नि त जे पनि। अब उहाँ पनि आइसक्नु भयो अरे, त्यहाँबाट हिँडिसक्नु भयो अरे। ट्याक्सीमा फोन गरेर त नआऊ नआऊ म आउँदैछु घरमै बस भन्नुभयो। अब उता पछाडिबाट घुमेर आएको मान्छे हामी चक्रपथमा आयो। अब फेरि चक्रपथ तल झरेर भित्र छिरेर एक फन्को रोटी पोलेर फेरि हामी घर फर्किँदैछौँ। यस्तो पनि हुँदो रहेछ, के गर्ने। म जे भयो नि नराम्रो लाग्यो, किनभने एयरपोर्टमै गएर लिन जानु मन लाग्थ्यो मलाई चाहिँ। ठिकै हुन्छ हुन्छ कहिले कस्तो राम्रो क्या रियल रोजहरू चाहिँ। हेर्नु के के रहेछ। यी मेरो बुके चाहिँ सानो बनाएको मैले चाहिँ एकैछिनमा बनाइदिनु हुँदो रहेछ। मलाई चाहिँ के लागेको छ नि, म ढिलो घरबाट ढिलो निस्केँ नि, यहाँ अलिकति टाइम लाग्छ होला, बुके बनाउनै टाइम लाग्छ होला भनेको त यहाँ 5 मिनट्स पनि लागेन, यहाँ कति छिटो बनाइसक्नु भयो कि बुके चाहिँ। बिचरा जे हो भने अलिकति फ्लाइट क्यान्सल भएर नि उहाँलाई पनि कति बेला घर जानु जस्तो भइसक्यो होला नि त, त्यो पनि हो। अब हेरौँ, मेरो यहाँ बुके बन्दैछ सानो।
म यो बुके घर लिएर जान्छु। बुके पनि पोहोर त मैले त रेड रोज लिएर गएको थिएँ, ठुलो अलिक ठुलो थियो, यसपालि चाहिँ अलिक सानो ठिक्कको लिउँ जस्तो लागेको मलाई चाहिँ। भोलि चाहिँ यो चाहिँ पानीमा हालेर राख्छु अनि घर जाने बेलामा लिएर जान्छु म। ह्याप्पी बर्थडे वाला यो पनि बर्थडेवाला, यो पनि बर्थडेवाला, यो पनि बर्थडेवाला, यो पनि बर्थडेवाला। नभए यी फोन पनि यस्तो डल्लो छ, यस्तो आमा वाउ, कस्तो राम्रो देखेको कि पुरै।
आमा
मेरो बुके चाहिँ रेडी भइसक्यो एकैछिनमा। हामी फेरि जाममा।
ऊ कसो जानु हो?
ल्यायो नानी सबै बनाइदियो।
हजुर एकैछिनमा बनाइदिनु भयो। जे होस् अब त्यहाँ लिन जान नपाए पनि हामी चाहिँ जे होस् यहाँबाट चाहिँ हामी घरमा स्वागत गर्न गरी जानु पाऊँ। के काम लाग्यो म सजेको, के काम लाग्यो मथेले दुईवटा टी सर्ट चेन्ज गरेको पालै पालो हो नि त। अनि हाम्रो यहाँ बाबु यता हेरिदिनु हाई, यता हाई भनिदिनु न।
हाई हाई हेलो हेलो दाइले
हामी चाहिँ कसले त यहाँ शीतलमा आउने
काल लादाको घामले दाइले चिन्नुहुन्छ नि है दाइले।
चिन्नुहुन्छ।
फाइनली हाम्रो दाइ आइपुग्नु भयो।
खै ल आशीर्वाद दिनु।
जम्मा दिएको थियो।
लो भागी माने मेरो पदै आइपुग्यो।
मथे हौ, हामी दुईजना, तपाईँले दुईवटा टी सर्ट चेन्ज गरेको,
के
म सिगार्नेको त कामै भएन त।
एयरपोर्ट गएर देखाउनु भनेको।
त नि हुन त 9 बजी आइपुग भन्नुभएको थियो भन्नु त, अनि 9 बजी त हामी गरेको थियौँ। अनि मलाई लाग्यो सामानहरू निकाल्दा यसो गर्दा यताउता गर्दा ढिलो हुन्छ जस्तो लाग्यो, अनि त्यही भएर
welcome home मेरो छोरा, मेरो प्यारा, मेरो मुटु।
The next day.
यो भिडियो चाहिँ म हिजोको भिडियोसँग जोडिदिन्छु। अनि आज चाहिँ हामी जाँदैछौँ न्यु रोड। अनि न्यु रोड भनेपछि त बुझिहाल्नुहुन्छ किन जाँदैछौँ भनेर। हामी सपिङ गर्न जाँदैछौँ अलिअलि, अनि भिडभाड हेरेर जाँदैछौँ, कहिले देख्न नपाए जसरी।
कर्नुलाई देखाउन
यहाँ अगाडि हुनुहुन्छ मास्क लगाएर बस्नु नचिनोस् भनेर, न कसैले नि नलाइसोस्। जाँदैछौँ हामी चाहिँ न्यु रोडतिर, दसैँ लाग्यो अहिले सबै होइन यस्तो भिडभाड, त्यही भिडभाड हेर्न जानु लाग्यो।
दसैँ लागे।
अब त्यहाँ हराउला कि भन्ने डर। अनि हिजो चाहिँ त्यही भयो, हामी एयरपोर्ट जाने भनेर निस्केकोमा चाहिँ ठ्याक्कै आउनुभएछ। अनि हामीले घरमै त्यही ढोकानिरै
सरप्राइज।
सरप्राइज भन्दा पनि welcome गऱ्यौँ। यता हाम्रो दिदी
हेलो।
आमामामा, हामी चाहिँ यहाँ न्यु रोडभित्र छौँ। अनि यहाँ चाहिँ अलिक
मार्ने भरि पऱ्यो ल।
अलिक कमै छ कि त्यो भिड भन्यो भने त कमै हो, एकदम कम लाग्यो मलाई चाहिँ। हामी चाहिँ यहाँ दिदीको पछि पछि पछाडि पछाडि, अनि दिदी चाहिँ अगाडि जानुभयो। मैले चाहिँ ब्याग लिएँ, टोट ब्याग, सामानहरू हाल्नु आउँछ त यो टोट ब्याग त यहाँको सानो सानो नै लिएको छु कान्छीको लागि र मेरो लागि। सामानहरू चाहिँ हेर्नु आमामामा, न्यु रोड भनेपछि त न्यु रोड भनेको न्यु रोडै हो क्या सामानहरू त। मलाई छोडेर जान्छ कि त। आमा कस्तो दामी देखेको। हामी पनि फोटो खिच्नु पनि एउटा भन त, फोटो खिच्नै मान्नु न के भन्ने अब, यस्तो पो छ कि त हाम्रो त जबरजस्ती गर्नुपर्छ फोटोको लागि नि। ए यो सेतो कि यो यस्तो आँखा टिप्छ कि मलाई त आँखै दुख्छ भनेको
त्यो घाम पर्छ नि, घाम पर्दा त्यो रिफ्लेक्सन हो कि।
हराउँछ भनेर कि बजारतिर यस्तो मान्छे भिड हुने, यस्तो मान्छे भिड हुने कि आँखा त यता नि डुलाउनु, यता डुलाउन नि भ्याएन, यता डुलाउन नि भ्याएन, आँखा त चारैतिर गएको। ल बबल टी खानु हुने दिदीले, म चाहिँ नखाने, मलाई चाहिँ रुगा लाग्यो। सिक्नुपर्छ अब त। उनीहरूको चाहिँ पुरै के भन्छ अरे आइसमा होइन हट हो मेरो चाहिँ। अनि मलाई चाहिँ बटर स्कोच, बटर स्कोच चाहिँ मेरो बेस्ट फ्रेन्डको फेभरेट फ्लेभर, मलाई पनि राम्रो लागेपछि चाहिँ कसम फर्स्ट टाइम बबल टी खायो मैले।
तर मलाई यो कपाल
गरम छ? गरम छ?
होइन त्यसो तातो छैन, फर्स्ट टाइम खायो, तर मलाई यो बबललाई मिठो लागेन, के हो कि
फ्लेभर यही त हो मेन।
साँच्चै मलाई बबल त मिठो लागेन, के छ बात हुँदो रहेछ।
यो त
बल्ल बल्ल एउटा फाइनली एउटा कुर्ता चाहिँ एकदम फाइनल गरेर अहिले बनाउनु देखा, हल्का घटाउनु फिटिङ गर्न। अनि पिङ्कमा छ। अब एकैचोटि दसैँमा लगाएर देखाउँछु, राम्रो लाग्यो। हामी चाहिँ यहाँ सपिङ गर्दा गर्दा पानी पर्न थाल्यो। अनि हामी चाहिँ अहिले केटिएम मलतिर जाँदैछौँ। यहाँ हाम्रो धरहरा पछि धरहरा छ। यो बाटो त यस्तो उस भएको थियो, अलिकति राम्रो बनाएछ। पानी परेर बिजोग भयो गाइस, पानी परेर अहिले लास्टै भयो। अनि त्यसपछि हामी चाहिँ अहिले यहाँ खाजा खान बसेको।
खाजा खान
अहिले चाहिँ हामी फ्राइड राइस खान लाग्छौँ। अनि त्यसपछि म चाहिँ ससेज खान लाग्छु, चिकन ससेज।
आलु टिकिया चाट खाएको भनौँ।
अनि अहिले चाहिँ हामी केटिएम मलमा छौँ। यहाँ पछाडि हेर्नु है गाइस, हामी सबैभन्दा अगाडि छौँ, पछाडि है।
काठमाडौँ मल
कति धेरै मान्छे छ क्या यहाँ, आमामामा दसैँ लागेको छ होइन यिनीहरू काठमाडौँ।
दसैँ लाग्यो त।
तर काठमाडौँ ठाउँमा चाहिँ तर मान्छेहरू धेरै त हुन्छ नै हुन्छ होइन। तर सधैँ दिदी है, हामी बाहिर बाहिर छाता बोकेर हिँड्छौँ होइन, अनि छाता बोकेर हिँड्ने पानी पर्दैन।
पानी पर्दैन।
अनि जब चाहिँ हामी आज छाता नलिकन होइन, आज यत्रो पानी परिदिरह बत्ती बल्छ अब त बेलुका भयो नि त।
ए
अनि जाममा पऱ्यो गाइस, जाममा। मुगलिनको बाटो जाम छ मायालु भन्छ नि, हाम्रो चाहिँ यहाँ काठमाडौँको बाटो, घर जाने बाटो जाम छ मायालु काठमाडौँमा। अब यस्तै हो, सवारी साधन पनि धेरै, मान्छे पनि धेरै छ हाम्रो यहाँ काठमाडौँमा। यस्तै हो, बेला बेलामा भइहाल्छ। अब अघि एक घन्टा कति भयो, कति आधा घन्टा बढी भइसक्यो होला कि, एक घन्टा हुन लाग्यो हामी यहाँ चढेको त। एकैछिनमा पुग्नु पर्ने, पानी पऱ्यो त्यही माथि, चाडपर्वको बेला छ, सबै सपिङ गर्न जानु परिहाल्यो, अब घर जानु परिहाल्यो, गाह्रो पो छ त। यो त पुरा हर्न बजाउनु थालिसक्यो सबैले।
यस्तो जाम छ भने
बाहिर त यस्तो जाडो भयो, छाता नलिकन हिँडेको पानी पर्दैन हिँडेको पानी परिहाल्यो, झन् गर्मी हुन्छ भनेर एकदम हाफ यस्तो लगाएर हिँडेको, आम्मामा पानी परेर कस्तो थरेर कामेको।
गर्मी भएको थियो नि।
काठमाडौँ फेरि त्यस्तै हो, पानी पर्ने बित्तिकै जाडो भइहाल्छ। त्यही भएर पो अघि दिउँसो बिहान हिँडेर मान्छेहरूले किन ज्याकेट लगायो भनेको त त्यही भएर पो रहेछ। कम त बाटो छन् मान्छेहरू, पहिला पहिला सोचिहाल्दो रहेछन्। हामीलाई के थाहा, हामी काठमाडौँ बसिरहने मान्छेहरू भयो पो थाहा हुन्छ।
फेरि जाम।
हामी फेरि जाम पऱ्यो, एकछिन हिँडेको थियौँ, 2 मिनट 1 मिनट जति पनि हिँडेको थिएनौँ, फेरि जाम पऱ्यो। दिदीको छोरीले यस्तो कराएको कराएछ, हेर नानी तिम्रो फोन आयो, फेरि आउँछ हेर, म हेरिरहन्छु यहाँ, म एकछिन कुरिरहन्छु, नानीको फोन आउँछ है त। हाम्रो दिदीको छोरीले फोन आएछ, म यो भिडियो नानीलाई गएर देखाउनेवाला छु, हामी जाममा पऱ्यौँ भनेर। हेर नानी, हामी यस्तो जाममा छौँ, यी ल फोन आयो फेरि, ल देखाइदिनु त दिदी। यहाँ हेर तिम्रो मम्मीको मोबाइल यस्तो छ, तिम्रो फोन आहा छोरी, हेर। हाम्रो त फेरि डर पो छ हौ, छोरीहरूदेखि पो डर छ हामीलाई त।
हेलो, आउँदै कि जाममा छ, जाममा ल भन्दै त आन्टी
छोरी, जेठी छोरी आउँदैछ कि हेर, तिम्रो लागि भनेर मैले यहाँ, हामी यस्तो जाममा छौँ कि यस्तो जाममा हामी कहाँनिर आइपुग्यो यो नि, के ठाउँमा यो पनि कहाँ कहाँ घुमाएर ल्याउनु भएको यहाँ जाम भएर।
जाममा छ। कहाँ
तिम्रो लागि म यहाँ भिडियो नै बनाउँदैछु, तिमीलाई प्रुफ दिनको लागि म बोल्दैछु। ल राख्यो, ल है ल, यस्तो पो छ त फेरि। अब भन्यो भन्यो होइन, उता नि उता गर्नु, तपाईँ उता गर्नु। अघि चाहिँ भन्यो है, अघि चाहिँ गाडी हिँड्दै हिँड्दै हिँड्छन्, लाइट बल्न दिँदैनन् भन्यो, अर्कालाई सुनायो। अनि अहिले चाहिँ आफै के गर्ने, हामी नै हतार छौँ, अरूलाई नै हतारै भयो होला, त्यसरी भाग्यो होला नि। जाडो पो हुँदो मलाई त, त्यता पनि त जाडो भयो समाज। हाम्रो चाहिँ वाउ नेपाल यहाँ होइन, यहाँ चाहिँ यस्तो राम्रो राम्रो सामानहरू पाउँछ कि, अनि डिस्काउन्ट पनि एकदम, अहिले चाहिँ एकदम डिस्काउन्ट पनि पाउनुहुन्छ तपाईँहरूले, एकदम राम्रो डिस्काउन्टहरू दिइरहनुहुन्छ।
अफोर्डेबल प्राइसमा सबै आइदिनु होला,
अनि म चाहिँ अहिले दुईचोटि आउँदैछु यहाँ चाहिँ, अनि सामान लिनलाई, किनभने यहाँ जे हो भने जति सेटिस्फाइड भयो त्यति नै आउन मन लाग्छ नि त। अनि हामी चाहिँ यहाँ सामानहरू चाहिँ अब यो लिने त्यो लिने लिमलिम हुन्छ, हामी चाहिँ ढिलो भइसक्यो, त्यो भएर हामी चाहिँ भाग्नुपर्छ।
सबै देखाइदिनु।
दिदी बाई, दिदी बाई, वाउ नेपाल है त गाइस। गएको
नाम के अरे हजुरको?
सुनिता गुरुङ 21।
21।
हस् हुन्छ, गाह्रो छ, जाडो भयो कि त।
बिचरा होइन कि उनीहरूको त रेगुलर कस्टमर भयो,
अनि हामी हो साँच्चै हो कि गाइस, यस्तो सामानहरू यति राम्रो राम्रो छ कि त्यहाँ कि होइन, अनि सामानहरू पनि राम्रो छ। अनि त्यसपछि 15% डिस्काउन्ट पाउनुहुन्छ तपाईँहरूले।
फलो गर्नुपर्छ।
फलो गर्नुपर्छ, तपाईँहरूले चाहिँ फलो गरेको हुनुपर्छ उहाँहरूको टिकटक चाहिँ वाउ नेपाल छ। अनि तपाईँहरूले त्यो भिडियोहरू हेर्नुपर्ने हुन्छ। बौद्ध तुसाल यहाँनिर पर्छ। अनि उहाँको टिकटकबाट नि हेर्नु सक्नुहुन्छ तपाईँहरूले लोकेसन। अनि मलाई चाहिँ एकदम सामानहरू पनि राम्रो पाएँ, एकदम अफोर्डेबल अनि मिलाएर दिनुभएको भएर चाहिँ मलाई यस्तो बोल्दैछु म, त्यो पनि बोल्छु भन्दै थिएँ। जाडो गाई जाडो, हेत्तेरिका गाह्रो पो छ त।
अब बेलुका त पर्छ त
पानी परेको साथीहरू हेर्नु, काठमाडौँ त पानी परेपछि त यस्तो जाडो पो हुन्छ नि, आकाश नि मिलिक मिलिक गरे।
पुरा भित्र
मेरो मोबाइल त जाने भयो अब पानी परेर।